नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। अन्तत बहुप्रतीक्षित निजामती सेवा विधेयक संसदीय समितिबाट पारित भएको छ। विवादित दुई विषय कुलिङ पिरियड र कर्मचारीको अवकाश उमेरको विषयमा सहमति जुटेपछि आज प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट यो विधेयक पारित भएको हो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा निजामती सेवा ऐन 2049 मा भन्दा 10वटा नयाँ व्यवस्था थप गरिएको छ, जसमा लामो समयसम्म विवादमा रहेको कुलिङ पिरियड 2 वर्ष र कर्मचारीको अवकाश उमेर हद 60 वर्ष लागू गर्ने सहमति जुटेको छ भने सेवा प्रवेशमा महिलाको उमेर 40बाट घटाएर 39 बनाइएको छ। अब स्थानीय तहका कर्मचारी एकपटक अन्तर प्रदेश सरुवा हुन पाउनेछन्। विधेयकमा श्रेणीलाई तहगत व्यवस्थामा रूपान्तरण गरिएको छ। निजामती सेवामा अब तहगत प्रणाली हुनेछ। 15वटा तह कायम गरिएको छ। सबैभन्दा माथिल्लो तहको मुख्य सचिव पद 15औं तहको मानिनेछ भने विधेयकमा 3वटा विशिष्ट श्रेणीका पद राख्ने व्यवस्था छ। अहिलेसम्म मुख्य सचिव र सचिवलाई विशिष्ट श्रेणीमा राखिएकोमा अतिरिक्त सचिव थपिएको छ। सँगै मुख्य सचिव र सचिवको पदावधि घटाइएको छ। विधेयकमा पहिला 10 वर्ष कार्यान्वयनमा ल्याएर असफल भएको अतिरिक्त सचिव पदलाई पुनः बिउताइएको छ। यसअघि मुख्य गरी विधेयकमा कुलिङ पिरियड र कर्मचारीको अवकाश उमेर हद कसरी लागू गर्ने भन्ने जस्ता विषयमा सत्तारूढ नेपाली कंग्रेस र एमालेकै सांसदहरूबीच मतभेद देखिँदा यो विधेयक अहिलेसम्म अलपत्र बनेको थियो। आजको छलफलले कुलिङ पिरियड 2 वर्ष राख्न र कर्मचारीको अवकाश उमेर 60 वर्ष राख्न सहमति जुटेको छ। जसअनुसार अब संघीय निजामती सेवाबाट अवकाश भएकाहरूले संवैधानिक नियुक्ति संघीय निजामती सेवाबाट अवकाश भएकाहरूले संवैधानिक नियुक्ति खान 2 वर्ष पर्खिनुपर्नेछ। अवकाशमा अब चरणबद्ध रूपमा कार्यान्वयन गर्ने सहमति भएको छ। जसअनुसार कर्मचारी अब विधेयक पारित भएको वर्ष 58 वर्षमै र अर्को वर्ष 59 तथा त्यसको एक वर्षपछि 60 वर्षमा अवकाश हुनेछन्। आजको बैठकमा बोल्ने क्रममा गृहमन्त्री रमेश लेखकले कुलिङ पिरियड 2 वर्ष राख्न र अवकाशको उमेर हदको विषयमा एक एक वर्ष गरी 60 वर्षमा सहमति जुटाउन प्रस्ताव गर्नुभएको थियो।
पहिलो विषय, यो कुनै पनि राष्ट्र सेवक कर्मचारी सेवानिवृत्त भइसकेपछि अर्को चाहिँ त सेवा प्रारम्भ अथवा नियुक्ति लिनका लागि, जसलाई हामी कुलिङ पिरियड भनिराखेका छौँ। यसमा मेरो आग्रह के छ भने यसलाई 2 वर्ष गरेर जाँदा हुन्छ। अब अर्को विषय भनेको राष्ट्र सेवक मित्रहरूको सेवानिवृत्त हुने उमेरको हद 58 वर्ष छ अहिले। 58लाई 60 गर्ने विषयमा हाम्रो आम सहमति नै छ जस्तो लाग्छ मलाई। त्यसको प्रक्रिया के हुने भन्ने कुरामा त्यसमा मेरो चाहिँ त राय एक एक वर्ष गरेर जाउँ।
बैठकमा समिति सदस्य हृदयराम थानीले कुलिङ पिरियड 2 वर्षसँगै अवकाश 60 वर्ष बनाउँदा देश प्रतिकूल नहुने भन्दै सोही विषयमा सहजीकरण गर्न सरकार समक्ष पनि आग्रह गर्नुभएको थियो। लोकसेवा आयोगले 3 पटक गरी कार्यान्वयन गर्नुपर्ने लिखित धारणा समितिमा पठाएको र भावी पुस्तालाई पनि हितमा राखेर यस विषयलाई निचोडमा पुर्याउनु पर्ने धारणा उहाँको थियो।
एउटा त 2 वर्षकै लगभग सबैको कुरा पनि थियो, प्रतिपक्षले पनि 2 वर्षै भन्ने कुरा राखेको जस्तो छ। 2 वर्षको कुलिङ पिरियडमा अब उमेरको थप्ने छ, 58 देखि 60 पुर्याउनेमा कसरी पुर्याउने भन्ने बारेमा तिनैजना मन्त्रीहरू हुनुहुन्छ। विशेष यसलाई चासो पनि राख्नु भएको छ र विज्ञापनै ननिस्किने तरिकाले जाँदाखेरि भोलिको नयाँ जेनेरेसनले के भन्छ त भोलि, त्यो हामीलाई समस्या हुन सक्छ। त्यसैले यसलाई पनि हाम्रो आशा के हो भने ल 6 महिनामै कुराकानी भयो, लोकसेवाले विज्ञापन निकाल्दैन भने 6 महिनामै गर्ने हो त राष्ट्रको हित पनि हुन्छ, नयाँ जेनेरेसनको हित पनि हुन्छ, सबै कुराहरू मिल्छ, राज्यको हितमै हुने कुरा गर्नु भएको रहेछ भनेर तपाईँहरूले त्यतिसम्म सहयोग गरिदिनु पर्यो सरकारले।
त्यस लगत्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले अहिले देश धेरै पछाडि रहेकाले यी दुई विषयमा मात्रै नभएर विधेयकका सन्दर्भमा अन्य धेरै विषयमा थप छलफल र अध्ययन गरी निजामती क्षेत्रलाई समयानुकूल र व्यावहारिक बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले यो विधेयकलाई थप छलफल गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
दुईटा विषयवस्तुमा नै कुरा गर्नुभयो। मलाई चाहिँ के लाग्छ भने यसको साथसाथै अरू पनि विषयवस्तुहरू चाहिँ यहाँ छन्। देश त धेरै पछाडि गइसकेको छ। अब यो के चाहिँ गर्दाखेरि हाम्रो निजामती सेवा अझ सशक्त हुन्छ, अझ बलियो हुन्छ भन्ने बारेमा चाहिँ हामीले व्यापक रूपमा छलफल गर्नुपर्छ। यहाँ लोकसेवाको पनि विषयवस्तु आएको छ। मेरो चाहिँ के भनाइ छ भने यहाँ कैयौँ विषयवस्तुहरू छन् जो चाहिँ हामीले उपसमितिबाट पारित गरेर ल्याइसकेकाहरूलाई पनि यहाँ आएर थप छलफल गरिएको छ। ती विषयवस्तुहरूमा छलफल गरेर मात्रै चाहिँ अगाडि बढाउनुपर्छ।
छलफलपछि सांसदहरूको सहमति जुटेपछि समिति सभापति रामहरि खतिवड़ाले समितिले तयार पारेको अन्तिम मस्यौदा प्रतिवेदनलाई परिमार्जनसहित सर्वसम्मतिले पारित गर्न आह्वान गर्नुभयो, जुन प्रस्तावमा सबै सदस्यले सहमति जनाएसँगै विधेयक सर्वसम्मत रूपमा पारित भएको थियो।
आज आएका विषयवस्तुमा चाहिँ एकमत भएर समितिले विधेयक संसदमा पठाउन सहयोग गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। र म मान्य सदस्यहरू, संघीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2080 का सम्बन्धमा समितिले तयार पारेको अन्तिम मस्यौदा प्रतिवेदन परिमार्जन सहित सर्वसम्मतिबाट पारित गरिदिन अनुरोध गर्दछु। यो वास्तवमा अति महत्त्वपूर्ण विधेयक थियो। हामीले धेरै पछाडि पारित गर्न सफल भएका छौँ।
वर्षौंदेखि पेचिलो बनेर समितिमा विचाराधीन एवं अलपत्र रहेको यो विधेयकलाई टुङ्गो दिन सरकारले मध्यमार्गी प्रस्ताव ल्याएपछि समिति आज सर्वसम्मत रूपमा सहमति जुटाउन सफल भयो। समितिले विधेयकको प्रतिवेदनलाई अन्तिम रूप दिन भने बाँकी रहेको जनाएको छ। अब यसलाई अन्तिम रूप दिएर सदनमा पठाएपछि सदनले थप छलफल पश्चात प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउनेछ भने राजपत्रमा प्रकाशित भएपछि कानूनमा परिणत हुनेछ। यो विधेयक कानूनमा परिणत भएसँगै संघीयता कार्यान्वयनका लागि आवश्यक पहिलो कानून समेत बन्ने भएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।